मा Prophet Muhammad, peace be upon his soul, उहाँको नेफ्युको आज शहीदको दिन हो। अनि उहाँको त्यो शहीदले गर्दाखेरि आज Islam is one of the biggest religions in the world. अनि आज दार्जिलिङको जतिजना हाम्रो मुस्लिम समुदाय छ, यही हो नि हाम्रो दार्जिलिङको एकता। दार्जिलिङमा हाम्रो रबर्ट छेत्री जो यहाँको सभासद हुनुहुन्छ, उहाँले भन्नुहुँदै थियो त्यहाँ मोहरमको टाइममा ताजिया बनाउनु उनीहरू बुचर बस्तीमा आएर सघाउँथ्यो अरे। रबर्ट भनेको क्रिस्चियन मान्छे होइन, तर मुस्लिमको ताजिया बनाउनु पनि सघाउँथ्यो अरे सानो सानो नानीहरू। This is Darjeeling. यहाँ हामी भेदभाव गर्दैन, यहाँ हामी मोहरममा पनि यसरी आइरहेको हुन्छ, क्रिसमसको बडा दिनमा पनि केक काटिरहेको हुन्छ। अनि म क्रिस्चियन केटा दसैँ दिवालीमा देउसुरे भन्दै पहिला सानो हुँदाखेरि पैसा उठाउँथेँ। This is Darjeeling. अनि आज मुस्लिम कम्युनिटीलाई म भन्नु चाहन्छु, you are a part of Darjeeling. अनि यसरी नै हामीले यो एकता, युनिटी इन डाइभर्सिटी, आज भारत देशमा के के हुँदैछ सबैलाई सार्वजनिक थाहा छ, तर दार्जिलिङको युनिटी इन डाइभर्सिटी जहाँ भेदभाव रिलिजन जात पातमा छैन, हामी एक परिवार भएर बस्दैछौँ। यही नै दार्जिलिङलाई एउटा यो प्रशंसा र प्रचार दार्जिलिङको सधैँभरि होस्। दार्जिलिङको नागरिकहरू जिन्दाबाद।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
जुन चाहिँ उहाँहरूको यो जुन चाहिँ फेस्टिभल होइन, एउटा चाड पनि होइन, तर उहाँहरूको शहीदहरूको एउटा सोचमा उहाँहरूले यो आजको दिन मोहरम याद गर्छ। अनि दार्जिलिङको वासीहरूलाई यही भन्छु, हाम्रो एकता, हाम्रो जुन चाहिँ सूत्र दार्जिलिङलाई एक गरिरहेछ, अन्य देशहरूमा जेसुकै होस्, भारतको अन्य प्रान्तमा जेसुकै होस्, दार्जिलिङ चाहिँ एक सूत्रमा हामी एक हुनुपर्छ भन्ने मेरो शुभ सन्देश छ।
Thank you.